तिम्रो पाउले छोएको धुलो मेरो लागि सुनभन्दा छ ठुलो, रातो डोरी सिरैमा तिमी र म जम्मा यहाँ कै टाढा भो नबसौँ पिरैमा। त्यो नाचेको हैन, मेला महोत्सवहरूमा यो गीतमा पर्फर्म गर्नुभएको हैन, अब उहाँको इन्ट्रेस्ट नै यो गीतबाट हुन्छ विभिन्न मेला महोत्सवहरूमा। अब उहाँ पुग्दाखेरिमा पनि म आफै पुगे जस्तो लाग्छ हैन। अब त्यो सफलता नै मलाई एकदमै खुसी लाग्छ। उहाँहरूले अब धेरै मेला महोत्सवहरूमा हैन एउटा स्थान पाइराख्नु भएको छ। अब यस्तो त्यही गीतमा चाहिँ फेरि त्यही गीत गाउने गायक चाहिँ फेरि ओझेलमा छ भन्दाखेरिमा अब त्यो पनि सत्य नै हो।
ओझेलमा पर्नेछ।
हुन त अब खोइ त्यो चाहिँ अब मैले वास्तविकता बुझ्नै सकेको छैन। याद त आउँछ हैन, अब बुवा आमाको कारणले गर्दा नै आज हामी यस धरतीमा छौँ। आज अब म पनि अब यसरी मलाई गायक भनेर चिनिराख्दाखेरिमा मेरो सबैभन्दा अगाडिको नाम भनेको त बुवा आमाकै आउँछ। म पानी पर्ने बित्तिकै म त्यो कुरा मिस गरिहाल्छु।
हजुर।
पानी पर्ने बित्तिकै अब मैले पहिले पनि भने हजुरसँग अन्तर्वार्तामा, सरकारी स्कुलमा पढ्ने भनेको 1 कक्षादेखि 10 कक्षासम्म हैन।
हजुर।
अनि त्यति बेला अब शिशु कक्षा भन्ने पनि थिएन हैन, बोर्डिङहरूमा जस्तो एलकेजी युकेजी यता पनि थिएनन्।
थिएन।
अनि 1 कक्षादेखि 10 कक्षासम्म पढ्दाखेरिमा अब मेरो बाँदर लाग्ने बारीमा म 1 कक्षादेखि 10 कक्षासम्मै कुरेको छु क्या, मकै कुरेको छु। त्यो एकदमै ठुलो झरीमा रुच्दै रुच्दै मकै कुरेर मकै जोगाएर त्यही मकैको ढिँडो खाएर अनि हुर्किएको व्यक्ति म। अब पानीले यतिसम्म रुझाएको छ त्यो दुःख गर्दाखेरिमा।
सुमनजीलाई जन्मदिनको धेरै धेरै शुभकामना सहित स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much हजुरलाई, देश तथा विदेशबाट मलाई हेरिरहनु हुने सम्पूर्णलाई एकदमै धेरै धन्यवाद छ अनि स्वागत छ।
ओके, आज जन्मदिन एकदमै धेरै विशेष रह्यो, तपाईँको नजिकको साथीभाइलाई मात्रै बोलाउनु भएको थियो।
हजुर,
समग्रमा आजको दिन कसरी सम्झिनुहुन्छ, कस्तो रह्यो?
आज एकदमै रमाइलो भयो। वास्तवमा मेरो जन्मदिन त हिजो हो हैन। अब मैले खासमा यो वर्ष जन्मदिन मनाउँदिनँ भन्ने सोचेको थिएँ। अनि कस्तो भयो भने हिजो चाहिँ मैले जन्मदिन मनाउँदिनँ नै भनेर बरु मन्दिर गएँ। अनि त्यसपछि गएर हाम्रो भक्तपुरको थली भन्ने ठाउँमा, सरी भक्तपुर नै काठमाडौँको थली भन्ने ठाउँमा ओखलढुङ्गाबाट आउनुभएको एकजना जीवन थापा मगर भन्ने भाइ हुनुहुँदो रहेछ, बोन क्यान्सरबाट पीडित।
हजुर,
उहाँलाई रु 12,500 रुपियाँ सहयोग गरेँ हिजो।
कस्तो राम्रो।
अनि म बरु जन्मदिन मनाउँदैन यस्तै गर्छु, अब भइहाल्यो आजको जन्मदिन भनेर सोचिरहेको थिएँ। अब फेरि यता मेरो एकदमै नजिकको शुभचिन्तक दाई हुनुहुन्छ जसले आज यो जन्मदिनको माहौल मिलाइदिनु भयो। मैले एक रुपियाँ पनि खर्च गरेको नि होइन, सबै दाईले नै अब एउटा शुभचिन्तकको हिसाबले उहाँले गरिदिनु भयो।
हजुर।
अब मैले नाइ भन्न सकिनँ, सो जमघट गराएँ साथीहरूलाई थोरै, अनि त्यति।
ओके, दर्शकहरूले अहिले त पहिचान गरिसक्नु भएको छ, एकदमै लोकप्रिय गीत तिमी र म जम्माया कहीँ टाढाको तपाईँ गायक हुनुहुन्छ र त्योभन्दा पछि पनि तपाईँले धेरै गीतहरू बजारमा निकालिसक्नु भएको छ।
हजुर हजुर,
आज जन्मदिन विशेष पनि तपाईँको, त्यो भएको भएर सुरुवातमै दर्शकहरूलाई अलिकति मिठास गराउन यही गीतबाट।
तिमी र म जाम आएको टाढाबाटै, अब यो गीतबाटै मलाई सबैले चिन्नु भएको छ, यही गीत नै प्रस्तुत गर्छु है त। हे तिम्रो पाउले छोएको धुलो मेरो लागि सुनभन्दा छ ठुलो, रातो डोरी सिरैमा तिमी र म जम्मा यहाँ कै टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्मा यहाँ कै टाढा भो नबसौँ पिरैमा। Thank you.
कस्तो राम्रो। अहिले जहाँ पनि यही गीतको मात्रै चर्चा छ, तपाईँले स्टेजहरू पनि धेरै चढ्नुभयो यही गीतकै कारणले गर्दाखेरि होइन।
हजुर
पछिल्लो समय हामीले फोटोहरू देखिरहेका हुन्छौँ र जब पल शाह ब्याक हुनुभएको थियो, ब्याक भए लगतै यो गीत चल्नु पल शाहको लागि पनि एउटा टर्निङ पोइन्ट पनि बनेको थियो।
हजुर, एकदमै हजुर, एकदम।
त्यो भएको भएर कसरी सम्झिनुहुन्छ समग्रमा यो गीतलाई? त्यसपछि हामी फेरि बर्थडेको चर्चा गर्नेछौँ।
यो गीत मेरो लागि एउटा टर्निङ पोइन्ट नै हो। अब भलै मान्छेहरूले अब यो गीतको गायक भनेर कमै खोज्नुहुन्छ होइन, खोज्नु भएको छ, अब तैपनि केही छैन। कस्तो भने यो गीतले मलाई पहिला यो गीत ननिस्किँदा जतिजनाले चिन्नुहुन्थ्यो त्योभन्दा दोब्बर तेब्बरले चिन्नु हुनुभएको छ होइन। अब धेरैले चिन्नुहुन्छ मलाई यो गीतपछि। अब पहिले त्यति धेरैले चिन्नुहुन्न थियो भने अहिले त्यो जमात बढेको छ भनेपछि मलाई त एक प्रकारको प्लस पोइन्ट नै हो यो गीत।
तपाईँको लागि मात्रै नभइकन समग्रमा पल शाहको लागि पनि त एकदमै राम्रो पक्ष हो नि त यो, होइन?
एकदमै उहाँको पनि अब हामीले सबैले सर्वविदितै छ, यो देखिरहेको कुरा हो। विभिन्न रिल्सहरूमा, टिकटक भिडियोहरूमा पनि उहाँले होइन त्यो नाचेको होइन, मेला महोत्सवहरूमा यो गीतमा पर्फर्म गर्नुभएको होइन। अब उहाँको इन्ट्रेस्ट नै यो गीतबाट हुन्छ विभिन्न मेला महोत्सवहरूमा। अब उहाँ पुग्दाखेरिमा पनि म आफै पुगेँ जस्तो लाग्छ होइन। अब त्यो सफलता नै मलाई एकदमै खुसी लाग्छ, अब खुसी छु।
तर दाइ, तर आयोजकहरूले त्यसपछि यो गीतमा जसले तपाईँलाई साथ दिनुभएको छ ती गायिकाहरू, त्यसपछि जसले नाचेर सपोर्ट गर्नुभएको छ पल शाह लगायतका अन्य कलाकारहरू, उहाँहरूले चाहिँ सुमन बिटी गायक होइन, अब ओजेलमा परेको छ नि त, जे भए पनि तपाईँको एउटा गीत चल्यो, अन्य गीतहरू पनि चल्दैछ, तर पनि त उहाँहरूले सपोर्ट गर्न सक्नुहुन्थ्यो नि त।
हजुर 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 हजुर।
किन तपाईँलाई त्यति धेरै मेला महोत्सवमा सम्झिनुहुन्न? पल शाहको लागि त एउटा एकदमै सम्झनै पर्नेको नाम त तपाईँको पनि त हो नि, किनभने उहाँहरू लाइभ पर्फर्मेन्स गर्दै गर्दाखेरि कोरससहित नचाउँदै गर्दाखेरि सुमन बिटीलाई लैजाँदाखेरि के जान्छ र, होइन?
त्यो पनि हो हुन त। अब हामीले सोच्ने चाहिँ त्यो पनि हो है। उहाँहरूले अब धेरै मेला महोत्सवहरूमा होइन एउटा स्थान पाइराख्नु भएको छ। अब यस त्यही गीतमा चाहिँ फेरि त्यही गीत गाउने गायक चाहिँ फेरि ओजेलमा छ भन्दाखेरिमा अब त्यो पनि सत्य नै हो हुन त।
ओजेलमा परेको छ।
अब खोइ त्यो चाहिँ अब मैले वास्तविकता बुझ्नै सकेको छैन। अब फेरि यस्तो पनि हुनसक्ला, अब पलजीले फेरि त्यति धेरै गीतहरू खेल्नु भएको छ नि त। त्यति धेरै गीत खेलेको व्यक्तिले फेरि अनि मलाई मात्रै चाहिँ फेरि फोकस गरिँदैमा अरू गायक गायिकाहरूलाई चाहिँ अन्याय परेको हो कि भन्ने पनि हुनसक्ला सायद।
होइन नि, चलेको त तपाईँकै गीतबाट हो नि त। उहाँ जब ब्याक हुनुभयो, उहाँको नराम्रो दिनलाई सकाएर राम्रो दिनमा जब उहाँ प्रवेश गर्नुभएको थियो, त्यसपछि त उहाँको लागि त एकदमै टर्निङ पोइन्ट हो नि त तिमी र म जाम माया त, किनभने उहाँले प्रत्येक ठाउँमा एउटै स्टेप गर्नुहुन्छ, जुन स्टेप चाहिँ तिमी र म जाम मायाबाटै उहाँले स्टेजमा पर्फर्मेन्स गर्नुहुन्छ।
हजुर हजुर
त्यो भएको भएर त सम्झनै पर्ने हो नि त।
हजुर।
यो बिचमा कहिले कुनै बेला कुराकानी भयो कि भएन पल शाहसँग तपाईँको?
बिचमा कुराकानी भएको थियो, अब उहाँ अत्यन्तै बिजी पनि हुनुहुन्थ्यो। मैले एक दुई ठाउँबाट मेला महोत्सवहरूको कुराहरू मैले निकाल्दाखेरिमा उहाँलाई कन्ट्याक्ट गर्छु भनेर गरेको पनि थिएँ, म्यासेज पनि गरेँ, अलि रिप्लाई पनि आएन होइन। अब जस्तो कुनै आयोजकहरूले मलाई यति पनि भन्नुभएको थियो कि अब यदि पल शाहसँग तपाईँ आउनुहुन्छ भने त्यो एउटा ग्रुप छ नि त उहाँको, त्यो ग्रुपमै युनाइट भएर आउनुहोस् होइन, मिलेर आउनुहोस्, हामी तपाईँलाई बोलाउँछौँ, फेरि तपाईँलाई एक्लै बोलाउँदाखेरिमा चाहिँ अलिक गाह्रो पर्छ, उहाँसँगै टिममा मिलेर आउनु भनेर भन्नुभयो। अब मैले पनि अब त्यो अनुसार यता काजी श्रेष्ठ सर अनि पलजीसँग म्यासेज गरेँ, काजी श्रेष्ठ सरलाई कल गरेँ। अनि अब टाइम नै उहाँको फेरि त्यो यति धेरै प्याक कि सेड्युल होइन, अब उहाँको एक त टाइम पनि मिलेन, अनि त्यो कुरा बिस्तारै बिस्तारै हराउँदै हराउँदै गयो क्या। अब लास्टमा म आफैले फेरि मेला महोत्सवमा आफैले पहल गरौँ भने अब कुरा त गरिन्छ, बोलाउँछु बोलाउँछु भन्छन् भन्छन्, लास्टमा बोलाउने दिनसम्म त महोत्सवै सकिसकेको हुन्छ।
जे होस् उहाँहरूले व्यवस्था चाहिँ गर्नुभयो तपाईँलाई, एक हिसाबले सोच्ने नै हो भने, किनभने
एक हिसाबले चाहिँ अब कति गायक गायिकाहरू मैले देखेको छु एउटै गीतले पनि कति धेरै ठाउँहरू घुमिसक्नु भएको, मेला महोत्सवहरूको स्टेज पाइसक्नु भएको मैले देखेको छु। अब मेरो पनि गीत अनुसार त म त्यो अनुसार चल्नुपर्ने हो जस्तो चाहिँ लाग्छ, स्थान पाउनुपर्ने हो जस्तो लाग्छ। खै यो कुरामा के कुराको तालमेल मिलेको छैन है। अब गीत हिट नभएको नै होइन, भएको हो, सबैको मुखमा झुन्डिएको गीत हो, गायकको अत्तपत्त छैन, त्यही फरक छ। अब
हरेक कुराको समय आउँछ।
समय आउँछ भनेरै म अब त्यो सङ्घर्ष गर्दैछु। सायद अब यो गीतबाट जतिले चिन्नुभयो, अब अर्को गीत त्यस्तै राम्रो भइदिएको खण्डमा अझै राम्रो होला भन्ने सोच छ।
ओके, अब आज बर्थडेतर्फै लाग्न चाहन्छौँ।
हजुर
जस्तो हामी गाउँमा हुँदाखेरि त्यति धेरै बर्थडेहरू सेलिब्रेसन गर्दैनथ्यौँ, जब सहरमा आउँछौँ त्यसपछि यहाँको माहौलमा बित्छौँ, त्यसपछि बर्थडे मनाउँछौँ, केक काट्छौँ होइन, खादा लगाउँछौँ, टिका लगाउँछौँ, एउटा राम्रो परिपाटी पनि हो।
गर्दैन बिच। हजुर हजुर एकदम
त्यो भएको भएर आज अलिकति खुलाउनै पर्दाखेरि जन्मदिन होइन, तपाईँको आमा बुवा सायद गाउँमै हुनुहुन्छ होला, कतिको सम्झना हुँदो रहेछ दाइ?
हजुर हजुर गाउँमै हुनुहुन्छ
हुन त जति उमेर बढ्दै गयो त्यति बुवा आमाले हामीलाई गर्नुभएको जिम्मेवारीहरू चाहिँ हामीले महसुस गर्न सक्छौँ।
यस्तो।
त्यो भएको भएर कतिको याद आउँदो रहेछ यो जन्मदिनको बेला, किनभने जन्मदिन त विशेष हो नि होइन?
याद त आउँछ, याद त आउँछ होइन। अब बुवा आमाको कारणले गर्दा नै आज हामी यस धरतीमा छौँ। आज अब म पनि अब यसरी मलाई गायक भनेर चिनिराख्दाखेरिमा मेरो सबैभन्दा अगाडिको नाम भनेको त बुवा आमाकै आउँछ। उहाँहरूले गर्दाखेरि म यो ठाउँमा छु भनिसकेपछि त जन्मदिन जस्तो एउटा शुभ माहौलमा अब आमा बुवासँग हुन नसक्दाखेरिमा त्यो चाहिँ अब पीडा लाग्छ, अलिकति दुःख लाग्छ। उहाँहरूले पनि फेरि होइन छोराले अब सम्झिदिए हुन्थ्यो, बोलाइदिए हुन्थ्यो भन्ने हुनसक्छ। अब फेरि उहाँहरू पनि अब कस्तो भने बोलाउँदाखेरिमा पनि अब उहाँहरूको त्यो अहिले खेतीपातीको सिजन छ होइन, अहिले अब यो साउन भयो नि त, खेतीपातीको सिजन छोडेर आउनु पनि नसक्ने।
ओहो हो, छोडेर आउन सकिन्न।
अब म गाउँमा जाउँ फेरि म यतापट्टिको अब मेरो तिजको गीतहरू पनि आउँदैछ, त्यो कामहरूले पनि यतै बस्नुपर्ने। अब बुवा आमा फेरि यता आउनु नसक्ने भइसकेपछि त्यो तालमेल नमिलेर भेट्न भएको, तर मिस त एकदम गर्छु मैले।
जस्तो तपाईँले मसँगकै अन्तर्वार्तामा सायद भन्नुभएको थियो होला होइन, कुनै बेला गाउँमा खरको छानो थियो, छानो चुइन्थ्यो, खरहरू काट्न हामी जान्थ्यौँ खरबारीमा, खानको लागि एकदमै अभाव हुन्थ्यो भनेर तपाईँले मसँग भलाकुसारी गर्दै गर्दा र आज तपाईँ काठमाडौँमा इस्टाब्लिस हुँदै गर्दा, विभिन्न रेस्टुरेन्टहरूमा गीत गाउँदै गर्दा, स्टेजहरू सेयर गर्दै गर्दा एक किसिमको छाप दर्शकमाझ बनाउनु भएको छ कि सुमन बिटी हाम्रो क्षेत्रले खोजेको चाहेको एउटा राम्रो सम्भावना बोकेको प्रतिभावान गायक हो, हामीले अगाडि बढाउनुपर्छ भनेर चाहिँ सोच्दै गर्दाखेरि एकातर्फ तपाईँको स्ट्रगल छ, अर्कोतर्फ त्यो घरको दुःख सम्झिँदै गर्दाखेरि एक हिसाबले म सफल भएँ भन्ने कुराको प्राउड फिल कतिको हुन्छ दाइ?
हजुर हो, हजुर एकदम एकदम हो, हो। सफल त म खै म सफल भएको जस्तो मलाई लाग्दैन है। अब एउटा खुड्किलो सफलताको, अब मानौ सफलताको 10वटा खुड्किलो चढेर सफलताको त्यो शिखर पुगिन्छ भने म एउटा खुड्किलो पनि बल्ल बल्ल चढिरहेको छु, त्यति नै हो।
एउटा खुड्किलो त चढियो।
म सफल भनेको चाहिँ छैन। अब हुन त मान्छेले एउटा सफलता पाएपछि अर्को सफलताको लागि कोसिस गर्न थाल्छ होइन, एउटा चिज पाएपछि अर्को चिज पाउनको लागि कोसिस गर्न थाल्छ। अब मान्छेको कहिले पनि चाहना पुरा हुँदैन, त्यो त हामीलाई थाहा छ। अब मेरो एकदमै बेसिक सफलता पनि मैले पाएको चाहिँ छैन जस्तो लाग्छ होइन। अब बेसिक सफलताहरू हुन्छन् नि, जस्तो अब मैले सङ्गीतमा लागेर पाउनुपर्ने चिज अझै पनि नपाएको जस्तो मलाई महसुस हुन्छ।
हजुर, त्यो घरको चुहिएको छानो, त्यसपछि घरमा त्यो खानाको अभावबाट त एक किसिमले मुक्ति पाइयो नि होइन, अथवा बुवा आमालाई त्यो खालको अभाव त हुन दिएन नि होइन जीवनमा?
अहिले चाहिँ अब म आफै पनि, अब त्यसपछि अब मेरो माइलो भाइ पनि जो विदेशमा छ अहिले दुबईमा, अनि हामी दुई भाइ मिलेर चाहिँ अलिअलि केही गरेका छौँ।
हजुर।
त्यसले गर्दा पहिले अब जस्तो हामी बच्चै बेलाको भन्दा चाहिँ अलिकति सुध्रिएको हो होइन, नत्र भने त्यति धेरै कायापलट हुने गरेर सुध्रेको चाहिँ छैन। अब जे होस् प्रयत्न गर्दैछु परिवारलाई सपार्ने, त्यसपछि माथि चढाउने एउटा सङ्घर्ष गर्दैछु, गायन क्षेत्रबाट होला भनेर म प्रयासरत छु। हामी सबैलाई थाहा छ फेरि नेपालको गायन क्षेत्र, सङ्गीत क्षेत्र कस्तो छ भनेर सबै थाहा छ।
कस्तो छ भनेर होइन?
ऋण गरेर यताउता गरेर गीत निकालिन्छ भने जस्तो चल्दैन, राम्रो गीतले मार्केट पाउँदैन, चलाउन सकिन्न, नराम्रो अब जस्तो विकृतिजन्य गीतहरू फेरि उर्लिएर जान्छ। अब राम्रो काम गर्दाखेरि अब छैन, के गर्नु, ठिकै
ओके, त्यो चुहिएको छानोको कतिको याद आउँदो रहेछ दाइ अहिले यो समयमा? कुनै बेला त सोचिन्छ नि त दाइ, सधैँभरि हाँसिन्न, सधैँभरि खुसी भइन्न, कुनै बेला रुन मन लाग्छ, त्यो मानवीय स्वभाव नै हो होइन, प्रकृतिले नै हामीलाई त्यस्तै दिनुभएको छ।
आउँछ। हो हो एकदम,
त्यो अर्थमा चाहिँ कुनै बेला जस्तो हामी अहिले पनि रेस्टुरेन्ट बाहिर नै छौँ होइन, यस्तो रेस्टुरेन्टमा बसेर खाँदै गर्दाखेरि र फेरि आजभन्दा 15 वर्ष अगाडि, 20 वर्ष अगाडि गाउँको त्यो जीवन सम्झिँदै गर्दाखेरि त्यो चुहिएको छानो कतिको मिस हुन्छ?
एकदम, मिस त एकदमै हुन्छ।
हजुर
म पानी पर्ने बित्तिकै म त्यो कुरा मिस गरिहाल्छु।
हजुर
पानी पर्ने बित्तिकै अब मैले पहिले पनि भने हजुरसँग अन्तर्वार्तामा, सरकारी स्कुलमा पढ्ने भनेको 1 कक्षादेखि 10 कक्षासम्म होइन।
हजुर
अनि त्यति बेला अब शिशु कक्षा भन्ने पनि थिएन होइन, बोर्डिङहरूमा जस्तो एलकेजी युकेजी यता पनि थिएनन्।
थिएन।
अनि 1 कक्षादेखि 10 कक्षासम्म पढ्दाखेरिमा अब मेरो बाँदर लाग्ने बारीमा म 1 कक्षादेखि 10 कक्षासम्मै कुरेको छु क्या, मकै कुरेको छु होइन। पानी त्यो एकदमै ठुलो झरीमा रुच्दै रुच्दै मकै कुरेर मकै जोगाएर त्यही मकैको ढिँडो खाएर अनि हुर्किएको व्यक्ति म। अब पानीले यतिसम्म रुझाएको छ त्यो दुःख गर्दाखेरिमा होइन। फेरि त्यति बेला त्यो एउटा तपाईँहरूले देख्नु भएको छ कि छैन, देख्नु भयो होला सायद, त्यो खजुरो भन्ने एउटा किरा हुन्छ क्या, त्योदेखि मलाई यस्तो डर लाग्ने, मकै बारीमा त्यो मकैको त्यो पातहरू यसो काट्दाखेरिमा त्यो पुरै मकैको पातमा चाहिँ त्यो टाँसिएर बसेको हुँदो रहेछ, अनि यसरी अँगालो हाल्दा पुरै यहाँ अँगालोमै खजुर आउने हो।
थाहा छ, थाहा छ, हजुर। भित्रभित्र पुरै
त्यस्ता त्यस्ता त्यो एकदमै होइन काली लाग्दा दिनहरू म सम्झिन्छु, मिस गर्छु।
दिनहरू
पानी परे बित्तिकै म त्यो कुरोहरू सब मिस हुन्छ मलाई होइन। अनि त्यति धेरै दुःख गरेको छु। अब अहिले अब यो ठाउँमा बसेर अब यसरी बर्थडे सेलिब्रेसन गरे पनि, जस्तो सुकै गरे पनि मैले मेरो धरातल चाहिँ बिर्सेको छैन।
बिर्सेको छैन,
म पछि अब भाग्यले साथ दिएर म हिट बबाल राम्रो चर्चित गायकै भएर म अमेरिका जाउँला, अस्ट्रेलिया जाउँला होइन, भाग्यले साथ दिएको खण्डमा। तैपनि त्यो त्यहाँ पुग्दाखेरिमा पनि मलाई मेरो गाउँको खरको छानो भएको घर कहिले पनि म मिस गर्दिनँ, के अरे कहिले पनि म बिर्सिन सक्दिनँ र मेरो धरातल कहिले पनि बिर्सिनँ म।
बिर्सिनुहुन्न। कस्तो राम्रो, पक्कै पनि तपाईँ जस्तो गायक हुनुपर्छ।
त्यो
र अन्तिममा रहेका छौँ, आज जन्मदिन विशेष होइन, तपाईँको गीत विशेष पनि कुरा रह्यो र अन्तिममा फेरि तिमी र म जाम मायाकै अर्को एउटा टुक्का हामी सुन्छौँ, जुन टुक्का छ सामाजिक सञ्जालमा सबै यो गीत त को त प्राय सबै टुक्काहरू नै एकाएक चर्चामै छन्, सबै नै चर्चामा छन्, सबै म आफैलाई पनि कण्ठ छ, त्यो भएको भएर एक टुक्का फेरि सुन्छौँ, त्यसपछि बिदा हुन्छौँ।
हजुर प्राय सबैले सुन्नुभएको छ। हस् हुन्छ। अब तिमी र म जाममायाको त्यो गीत गाउने क्रममा मलाई परेको टुक्का चाहिँ होइन, त्यो शान्तिश्री दिदीलाई परेको टुक्का हो, तर मलाई मन परेको टुक्का हो क्या फेरि।
हस् ल,
अनि उहाँले गाउनु भएको टुक्का हो, तर पनि मैले गाउने गर्छु मेला महोत्सवमा, सुनाउँछु। हे तिम्रो मेरो फोटोको तल कमेन्ट आउन थाल्यो नाइस कपाल, रातो डोरी सिरैमा, तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा। Thank you.
कस्तो राम्रो। अब के आउँदैछ? जस्तो तिजको माहौलमा छौँ, महिलालाई मात्रै लाग्दैन तिज, पुरुषलाई पनि लाग्छ।
Yes,
पुरुष बिना महिलाहरूको तिज अधुरो छ साङ्गीतिक क्षेत्रमा अझ विशेष गरेर होइन, चाहे त्यो नाच्नको लागि होस्, चाहे त्यो गाउनको लागि होस्, त्यो भएको भएर केही छन् तिजमा कोसेलीहरू
अधुरो छ एकदमै हो। हजुर छन्, अलिकति ढिला त भइसक्यो जस्तो लाग्छ मलाई होइन, तैपनि अब 2-3 दिनमै, आज अब 19 गते भयो भनेपछि 21-22 सम्ममा मेलिना राई र मैले गाएको सुखदेव अधिकारी दाईको शब्द सङ्गीत रहेको तिज गीत विशेष आउँदैछ सुमन बिटी अफिसियल युट्युब च्यानलबाट।
भइसक्यो जस्तो लाग्छ? हजुर, नाच्नु भएको छ यसपालि?
यसपालि अब यस्तो छ, हामी सकिगोनी सिरियलबाट सुरु सुरक्षा बहिनी, हल्का रमाइलो सिरियलबाट पुकु पूजन घिमिरे बहिनी, अनि त्यसपछि यता हाम्रो एउटा नयाँ फेस हुनुहुन्छ मोडलमा अशोक पङ्गेनी भनेर, अनि त्यसपछि म, हामी चारजना मिलेर खेलेका छौँ।
हजुर,
अनि कोरसहरू पनि यसै हुनुहुन्छ त्यहाँ त। अनि मैले चाहिँ स्टोरीको पार्टहरू, मैले र सुरु बहिनीले चाहिँ स्टोरीको पार्टहरू खेलेका छौँ भने उता पुकुजी र अनि अर्को हाम्रो अशोक सरले चाहिँ डान्स पार्टहरू निभाउनु भएको छ।
ओके
त्यसरी रमाइलो एउटा तिज गीत विशेष चाहिँ आउँदैछ। मेलिना राई भनेपछि अब आफैमा भोकल क्विन हुनुहुन्छ, उहाँसँगको डुएट आउँदैछ।
ओके, ल गीतले सफलता पाओस्। गीत रिलिजको दिनमा फेरि पनि हाम्रो भेट भइहाल्छ। हाम्रो सहकार्य एकदमै गहिरो छ होइन, हाम्रो मित्रता एकदमै राम्रो छ, त्यो भएको भएर अन्तिममा दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
अवश्य पनि गहिरो छ, एकदमै अनन्त छ। यही नै हो। अब मेरा गीत सङ्गीतहरू, मेरो सिर्जनाहरू सबैले माया गरिदिनु होला। देश तथा विदेशमा जहाँसुकै रहे तापनि नेपाली गीत सङ्गीतहरूलाई माया गरिदिनु होला। अनि फेरि हाम्रो नेपाली गीत सङ्गीतमा अलिकति विकृतिका कुराहरू पनि आइरहेका छन्, हामीलाई सर्वविदितै छ। विकृति ल्याउने खाले गीतहरूलाई आफूले औँला ठडाएर यसमा चाहिँ यस्तो हुनु हुँदैन भनेर जे हो सत्य बोलिदिनु पनि होला होइन। त्यसले गर्दा हामीलाई पनि एउटा सत्मार्गमा, एउटा राम्रो बाटोमा लाग्ने प्रेरणा मिल्छ। दर्शक श्रोताहरू भनेको हाम्रो भगवान हो, उहाँहरूको चोइस, उहाँहरूको छनौटलाई हामीले प्राथमिकता दिनुपर्छ र हाम्रो संस्कृतिलाई पनि बचाएर लानुपर्छ। अनि त्यो कुराहरू समेटेर गीत सङ्गीत बनोस् र यस्तै गीत सङ्गीतहरू मैले विभिन्न आधुनिक गीतको तवरबाट पनि, लोकगीतको तवरबाट पनि निकालिरहेको हुन्छु। सबैले माया गरिदिनु होला। सबैले मेरो सुमन बिटी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
हस् त दाइ, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
Kantipur party.